देश विदेशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुने परमेश्वरको प्रिय जन मण्डली, हजुरहरूको बिचमा आज जिउँदो अनि महान परमप्रभुको वचन आज हाम्रो पास्टर जोन राईबाट म तपाईँहरूको सामने ल्याउँदैछु। म गङ्गा प्रसाद आचार्य। आज उहाँ यो जबडा, दार्जिलिङ जिल्ला जबडा मोडमा होली चिल्ड्रेन स्कुल 12 क्लाससम्म हुनुहुन्छ। मण्डली दुईवटा छ, अनि एउटा कुइनेमा, एउटा यहाँ मण्डली छ। उहाँ पास्टर हुनुहुन्छ। अनि उहाँ यो ठाउँमा असाध्यै असाध्यै राम्रो सेवकाई। जब म बम्बई पुनाबाट यहाँ आएँ, मेरो नानी पनि यहाँ पढ्दैछ। तपाईँहरूको पनि नानीहरू यहाँ ल्याउन सक्नुहुन्छ। तपाईँहरूको लागि धेरै सपोर्ट उहाँले आफ्नो साथमा राखेर सिकाउनुहुन्छ। पढ्नुलाई अन्तभन्दा पनि धेरै पैसामा पनि धेरै कम छ, राम्रो पढाइ छ, तपाईँ आएर बुझ्न पनि सक्नुहुन्छ, होइन त पास्टर बुवा? अनि म तपाईँलाई स्वागतम गर्छु। यो समय असाध्यै खुसी लाग्यो तपाईँ र मेरो भेटघाटमा। परमेश्वरले साँच्चै आजको यो दिन असाध्यै गरी मलाई तपाईँको नाम अनि तपाईँको जुन जातिबाट परमप्रभुले तपाईँलाई बोलाउनु भयो, जुन नाम तपाईँको यीशुले हातमा लिएर कलवरी क्रुसमा रगत बगाउनु भयो, आज साँच्चै नै निश्चय नै हामी हिजो पो जाति जाति थियौँ, तर आज त हामी एउटै ख्रिस्टको छोराछोरी हौँ। अनि म तपाईँसँग केही कुरा गर्न मन लाग्यो, किनकि हाम्रो पुस्ताले, हाम्रो संस्कारले त यो कुनै पनि मन पराउँदैन, तर यीशुलाई भेट्दा तपाईँलाई कति असाध्यै मनपर्दो कुराहरू सिक्नुभयो। तपाईँले भन्नुहुन्थ्यो मेरो बाबा चाहिँ एउटा हिन्दूको असाध्यै पुजारी, बुकहरूको बारेमा पनि बताउनुहुन्थ्यो। कति कुरा हामी सँगै सेवकाईमा हिँड्यौँ, तर धेरै कुरामा तपाईँलाई अनुभव भएको कुराहरू। कति वर्ष पास्टरी काम गर्नुभयो? कहिलेदेखि पास्टर हुनुभएको पास्टर बुवा?
म चाहिँ तपाईँको 1978देखि नै मैले भनौँ इभेन्जलिजम कामको लागि इभेन्जलिजम गर्दै गर्दै आएँ। यस्तो भित्रबाट लाग्थ्यो कि म कहीँ कसैलाई भनौँ भनौँ लाग्ने एउटा भित्रबाट एउटा जिज्ञासा हुँदो रहेछ के। अनि बाइबलमा यस्तो पनि लेखिएको छ, सित्तैमा पायो सित्तैमा देऊ। र यस्तै हिसाबले चाहिँ म यीशुको विषय लिएर अरूलाई पनि भेटायो भनेदेखि, मौका पायो भनेदेखि भनिहाल्थेँ। र यसरी गर्दै गर्दै आउँदाखेरि मण्डली पनि स्थापना भयो पछि है।
हजुर।
र अब तपाईँले
मण्डली सुरु तपाईँले कुन सालदेखि गर्नुभएको पास्टर भएर मण्डलीको?
खास गरी चाहिँ पास्टर भएर चाहिँ होइन, मण्डली सुरु चाहिँ तपाईँको कसरी भयो भन्दाखेरि चाहिँ यहाँनिर स्कुल चलाउनुको लागि म आएको थिएँ। स्कुल इस्टाब्लिस गर्ने मेरो ठुलो सोच थियो है।
यस।
अङ्ग्रेजी माध्यमको स्कुल स्थापना गर्ने मेरो ठुलो ध्येय थियो, इच्छा थियो। त्यसले गर्दाखेरि म नागाल्यान्डमा 4 वर्षसम्म बिब्लिकल मतलब थियोलोजी पढेँ।
इच्छा।
त्यसपछि चाहिँ फेरि त्यतै 1 सालसम्म एउटा स्कुलमा जस्ट टु लर्न, खालि सिक्नु के, how to run the school, school कसरी चलाउनुपर्छ भन्ने त्यो सिक्नुको लागि मात्रै पनि, कुनै पनि पैसाको कुनै लालचले होइन, तर सिक्नुको लागि त्यो ठाउँमा 1 सालसम्म गरेँ।
यस।
अनि त्यसपछि जब सबै हेरेँ, स्कुल चाहिँ यसरी चलाउनुपर्छ भनेर मैले सम्पूर्ण कुरो सिकिसकेपछि चाहिँ स्कुल चलाउनुको लागि ठाउँ हेर्दै हेर्दै आउँदाखेरि चाहिँ यहाँनिर लास्टमा जबडा मोडमा आएर ठाउँ भेटाएँ अनि यहाँनिर सुरु गरेको स्कुल चाहिँ।
यस।
र पास्टर यहाँनिर बस्दा हुँदी चाहिँ माथि बेलगाछी भन्ने ठाउँमा एउटा चर्च थियो, त्यहाँ पनि म जान्थेँ है। कुइनेमा थियो, त्यहाँतिर पनि जान्थेँ। त्यसरी जाँदा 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 एकजना दुईजना प्रभुमा आए।
यस।
अनि उनीहरूबाट जब सुरु गर्दै गएपछि चाहिँ अझै दुई चारजना थपिँदै गयो, अझै थपिँदै गयो, अझै थपिँदै गयो। त्यसरी थपिँदै जाँदा चाहिँ लास्टमा अहिले अब चर्च भवन पनि हामीले बनाएको छौँ।
यस।
यहाँ कोलाबारीमा एउटा छ अनि एउटा कुइनेमा छ। यसरी हामीले आफै नै मिलेर चर्च भवन पनि बनाएको छौँ।
यस। यस। कतैबाट तपाईँलाई सपोर्ट सहयोग छ स्कुलमा अथवा स्कुल चालु गर्दा चर्चमा सङ्गतिमा कतै तपाईँले यस्तरी कोही मिसनरीसँग जुट्नु भएको छ?
त्यस्तो छैन, त्यस्तो कोही पनि छैन।
छैन।
आफैले नै हामी कोसिस गर्छौँ है। जे मण्डलीबाट जे जति उठ्छ त्यसैबाट हामी कसैलाई दुःखी गरिबहरूलाई सहयोग गर्ने कुरोहरू पनि त्यहीँबाट हुन्छ।
यस यस
अनि मण्डली चलाउने कुरो पनि, चर्च भवन बनाउनु छ, केही कुरो पनि बनाउनु छ, टोटली मण्डलीको जनहरूले आफ्नो गोजीबाट, आफ्नो कमाइबाट छुट्याएर ल्याएर यो कुरो हामी गर्ने गर्छौँ। र यो चाहिँ एकदमै छुट्टै रूपले चर्च चाहिँ हामीले छुट्टै रूपले छ।
यस
अब मेरो आफ्नो स्कुल छ, मेरो चलाइरहेको छु होइन, तर मण्डली चाहिँ फाल्टै छ। त्यो एउटा पब्लिक एउटा चर्च हो होइन, कोही पनि आउन सक्छ, कसैले पनि आएर त्यहाँनिर सेवकाई लिन सक्छ अनि बसेर सुन्न सक्छ र यस्तो प्रकारको छ वास्तवमा।
यस यस यस। मलाई पनि थाहा छ, 6 वर्ष लाग्यो, हामी सँगै नै सेवकाई गर्दैछौँ। जसरी प्रभुले मलाई चाहिँ अगुवाई गर्नुभयो, म यो ठाउँमा आउँदाखेरि धेरैजना पास्टर बुवाहरूसँग म मेरो राम्रो लिङ्क छ, तर यहाँ मण्डलीमा हामीले धेरैचोटि बत्तिसमा दियौँ, ग्रहण गरे धेरै मान्छे लिएर हामीले सँगै नै सेवकाई गर्दैछौँ र मण्डली पनि हामीले तयार गरेका छौँ। हामी एक आपसमा मिलेर प्रार्थना सहितै कामहरू भइरहेछ। पास्टर बुवा, अनि तपाईँको जीवनको बारेमा अथवा बाइबली वचन अथवा हजुरको बुबा मम्मीहरूले तपाईँले विगतमा केही गरेका के कुराहरू तपाईँको मनमा के छन्?
ओके, तपाईँले एकदमै राम्रो कुरो सोध्नुभयो है। म अब एउटा के भन्नु, मतवाली जात होइन, राई भनेपछि मतवाली भनेर चिनिन्छ होइन, जगतमा यस्तै छ, हाम्रो देशमा यस्तै छ होइन।
चिनिन्छ जगतमा।
र मतवाली हुँदाहुँदै पनि मैले धेरै कुरोहरू मेरो बाबा आमाबाट सिकेँ, जस्तो कि अब देउता देवीहरूको विषय लिएर, आफ्नो देउताको विषय लिएर मैले धेरै कुरो उहाँहरूबाट नै सिकेँ है। र अब एउटा कुरामा कुरा आउँछ, मेरो एउटा यो तर्क मात्रै हो है। हजुर कतिजना येशूलाई पछ्याउने नपछ्याउनेहरू पनि हुनुहुन्छ होला, हेरिराख्नु भएको छ है। र तपाईँहरूलाई म के भन्न चाहन्छु, जसले येशूलाई अझै पनि पछ्याउनु भएको छैन, तपाईँहरूलाई मेरो तर्क के छ भन्दाखेरि चाहिँ, मान्छेले पूजा गर्छ है, पूजा कसलाई गर्छ, ईश्वर को हो, यो कुरो मान्छेले नबुझेको हो या त बुझेर पनि बुझ पचाएको हो भन्छ नि, ए दुईवटा कुरो हुन्छ, बुझेर पनि बुझ पचाएको हो या त नबुझेको हो।
हजुर।
र मेरो हिसाबले जब स्टडी गर्दै गएँ है, ईश्वर परमेश्वर भनेको चाहिँ अब सृष्टिकर्ता हो, सृष्टि होइन नि त होइन।
यस
आज चाहिँ हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले गरिराख्नु भएको कुरो म पनि एक दिन थिएँ है। म तपाईँलाई गाली गरेको पनि होइन, तपाईँलाई तल झार्नु खोजेको पनि होइन, तर मेरो आफ्नो विचार तपाईँलाई राखेको है।
यस
र तपाईँ यसमा अन्यथा नलिनुहोला र मैले बुझेको कुरो तपाईँलाई, मेरो सोच मेरो विचार तपाईँलाई पोखिरहेको छु। र के गर्छन् भन्दाखेरि चाहिँ अब कसैले सूर्यदेव भनेर सूर्यलाई पूजा गर्छ, कसैले चन्द्रदेव भनेर चन्द्रमालाई पूजा गर्छ, अनि अग्निदेव भनेर अग्निलाई पूजा गर्छ, अनि अन्य धेरै जनावरहरूलाई पनि मान्छेले पूजा गर्ने गर्छन् है। र वास्तवमा ईश्वर भनेको चाहिँ तीहरू होइनन्, एकोर्डिङ टु मी, मेरो लागि चाहिँ तीहरू होइनन्।
यस
किन भन्नुहुन्छ भनेदेखि सोच्नुहोस् न, अलिकति हामीले लजिक अथवा हाम्रो अलिकति दिमागलाई पनि इस्तेमाल गऱ्यौँ भने हामी मानव जाति चाहिँ सबैभन्दा उच्च स्तरीय प्राणी सृजित भएकाहरू हौँ र हाम्रोमा दिमाग छ, हाम्रोमा सोच्ने शक्ति छ। अब हामी जस्तो उच्च स्तरीय प्राणी भएर चाहिँ एउटा ढुङ्गालाई, एउटा के भन्नु, आकाशका केही चिजहरूलाई हामीले हाम्रो ईश्वर भनेर पूजा गर्नु चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ ठिक होइन। र बिब्लिकल बाइबलको त्यो ईश्वर, बाइबलले जसरी इन्ट्रोडक्सन गरेको ईश्वरको विषय लिएर मैले तपाईँलाई बताउँ भनेदेखिलाई चाहिँ ईश्वर चाहिँ, परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। एकैचोटि उहाँ अमेरिकामा पनि अहिले उपस्थित हुनुहुन्छ भने उहाँ अहिले यहाँ पनि उपस्थित हुनुहुन्छ है।
यस
उहाँलाई हामीले केही पनि भन्नु पर्दैन। हाम्रो अघि पछि माथि तल सम्पूर्ण कुरो उहाँलाई थाहा छ है। तर तपाईँ सोच्नुहोस्, आज जसले चाहिँ सूर्यदेव भनेर सूर्यलाई पूजा गर्छ है, मैले पनि चढाएकै हो। म तपाईँलाई गायत्री मन्त्र पनि भन्नु पर्यो भने भन्न सक्छु। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्य भर्गो देवस्य धीमहि प्रचोदया योनार प्रचोदया भनेर मैले पनि पानी चढाएकै हो है। र अब यी सबै कुरो चाहिँ सूर्यलाई हामीले बिहानै उठेर चढाउनु पर्ने हुन्थ्यो है, मलाई पहिलाबाट सिकाएको हाम्रो पण्डितजीहरूले। र आज हेर्नुहोस् है, यी सबै के त जब तर्कमा हामी जान्छौँ भनेदेखि के त यी सबै कुरो ठिक हो त? अब सूर्यलाई हामीले के पूजा गर्नु आवश्यक छ? साइन्टिफिकल्ली हेऱ्यौँ भनेदेखि सूर्य चाहिँ करोडौँ टाढोमा छ अनि आफ्नै यसको चमक छ, आफ्नै के भनौँ तापमान छ है। अनि त्यो ठाउँमा जानु कोही पनि सक्दैन है। यो त साइन्टिस्टले पत्ता लगाएको कुरो हो हैन। तर त्यो सृष्टि गर्ने ईश्वर है, चन्द्रमामा त मान्छे पुगिसक्यो, अहिले ओहोरदन पनि गरिरहेको छ है। चन्द्रमालाई मान्छेले हेरिसक्यो, हुन त सूर्यमा पुग्न सकेको छैन, किनभने पुग्न पनि सक्दैन, त्यो ठाउँमा जानु नै हो नष्ट हुनु हो। र त्यसले गर्दाखेरि चाहिँ अब यो चिजहरू चाहिँ एकोर्डिङ टु बाइबल हामीले उत्पत्तिमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ सृष्टि भएको कुरोहरू हो।
यस,
सृष्टि गरिएको कसले? ईश्वर, सृष्टिकर्ताले सृष्टि गरेको चिजहरू हो यो मानव जातिको लागि।
ईश्वरले। यस
रातिको उज्यालोलाई अँध्यारोलाई प्रभुत्व गर्नुको लागि, रातलाई प्रभुत्व गर्नुको लागि चाहिँ चन्द्रमा दिनुभएको बाइबलमा स्पष्ट छ।
यस यस
अनि दिनलाई चाहिँ उज्यालो बनाउनुको लागि चाहिँ सूर्य। र अब यो चिज बनाएको चिजलाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो यो प्रेसियस, म चाहिँ त्यो भन्छु, हाम्रो यति प्रेसियस कुरो चाहिँ कसरी चाहिँ झुकाउनु?
यस
यो झुक्नुपर्ने ठाउँ त त्यो सूर्य, त्यो चन्द्रमा अनि यावत थोक सृष्टि गर्ने कहाँ पो यो झुक्नुपर्छ त?
यस
र त्यसले गर्दाखेरि चाहिँ बाइबलको कुरो यति गहिरो छ, यति गहिरो छ, जब मैले स्टडी गर्दै गएँ, जब मैले अध्ययन गर्दै गएँ, यति गहिरो छ कि आँखा खोलिदिन्छ, हाम्रो दिमाग खोलिदिन्छ है।
यस
येशूले एउटा कुरा भनेको कुरो साह्रै मलाई मनपर्छ, यदि तिमीहरूले मलाई विश्वास गर्यो भने तिमीहरूले सत्य कुरो जान्नेछौ अनि सत्यताले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ।
यस, आमेन।
अनि आज यो कुरोले मलाई यति साह्रो भित्रबाट हल्लाउँछ के। अनि आज मैले मेरो आफ्नो देउताको विषय लिएर कुरा गरेँ भने हामीले के गर्थ्यौँ भने राईहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि, I don't know अरू राईहरू पनि होला, म चाहिँ रूपाबुङ राई हो है। हाम्रो चाहिँ के गर्थ्यो भने भाले, चारवटा भाले सालमा काट्नु पर्थ्यो। एउटा अल्टर भनौँ न है, अङ्ग्रेजीमा भन्छ अल्टर, एउटा पूजाको थान बनायो अनि त्यहाँदेखि चाहिँ भाले मैले पनि पक्रेको थिएँ, हर साल पक्रिनु पर्थ्यो। मेरो पालि आइसकेको थियो, दाजुहरू बिहा भएर आफ्नो आफ्नो घरमा लागिरहेको थियो है, उनीहरू छुटिहालेको थियो। तर मेरो पालो आएपछि चाहिँ भाले, ठुलो भाले त्यो बाँच्दै गरेको त्यो पनि है, त्यो भाले पक्रेर चाहिँ बस्नु पर्थ्यो। मेरो बाबा आफैले पनि त्यो के भन्छ त्यसलाई मन्त्रतन्त्र गरेर त्यो पूजाको सबै कुरो उहाँले आफै निप्टाउनु सक्नुहुन्थ्यो। अनि यसरी पक्रेर बस्थे। अनि त्यहाँदेखि जब यसो गर्दै गर्दै अब मन्त्रतन्त्र पढ्दै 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 गएपछि काटिन्थ्यो। अनि त्यो काटिसकेपछि चाहिँ अब त्यसको रगतहरू सबै त्यहाँनिर छताछुल्लै छ होइन। र अब यस्तो प्रकारको एउटा चलन थियो अनि संस्कार भनौँ न है, संस्कार रीतिरिवाज।
संस्कार, रीतिरिवाज, धर्म कर्म पनि आयो नि।
अनि एउटा कुरो चाहिँ हजुर धर्मकर्म नै, हाम्रो धर्मकर्ममै त्यही रहेछ नि त खास गरी।
हो, अनि
त्यही रहेछ नि त। वास्तवमा अब हिन्दू हामी भनिनु सक्दैनौँ, हाम्रो चाहिँ एनिमिजम भन्छ, सुपरस्टिसन बिलिफ भन्छ। सुपरस्टिसन बिलिफ भनेको चाहिँ के भन्दाखेरि त्यो ठुलो ढुङ्गाको ओडारभित्र चाहिँ केही न केही छ है भन्ने खालको विश्वास के। अनि त्यो ठुलो गाछमा चाहिँ केही न केही छ भन्ने खालको त्यो हाम्रोमा विश्वास थियो है। र अब हामीले के गर्थ्यौँ, बाबा बित्यो, अब बाबा बितेपछि थान लगाएर झाँक्री नचाउनु पर्थ्यो। झाँक्री नचाएपछि चाहिँ एउटा चिन्डो भन्छ, यो तपाईँलाई थाहा छ होला चिन्डो है। त्यो चिन्डोभित्र चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो झाँक्रीले मन्त्रतन्त्र गरेर जाँड रक्सी अथवा केही कुरो त्यहाँभित्र हालेर चाहिँ त्यो त्यहाँनिर बुच्चो लगाएर चाहिँ एउटा थान बनाएर घरको एकपट्टि कुनामा राख्थ्यो।
नसापानको कुरो
अनि हर साल त्यहाँनिर हामीले केही न केही पूजा गर्नु पर्थ्यो, राख्नु पर्थ्यो।
राख्नुपर्ने।
को हो त्यो भन्दाखेरि चाहिँ के भन्थ्यो भने हाम्रो पुर्खाहरू यहाँनिर छ हो, हाम्रो पुर्खा, आफ्नो पुर्खाहरूलाई चाहिँ हामीले त्यसरी पूजा गर्नु पर्थ्यो।
अनि
र आज यसो जब बुद्धि आयो भनौँ न, विवेक खोलियो, जब बाइबललाई पछ्याउन थाल्यो, येशूलाई पछ्याउन थालेपछि विवेकमा के आयो भन्दाखेरि चाहिँ अरे यो त स्वर्ग त होइन है, स्वर्ग त गएको होइन, तर शान्ति पनि छैन।
शान्ति पनि छैन।
जब त्यहाँनिर हामीले पूजा गर्नु छोड्दाखेरि मैले अनुभव गरेको के हुन्थ्यो भन्दाखेरि चाहिँ हात खुट्टाहरू कक्रिने है, केही न केही घटना घट्थ्यो घरमा पूजा गर्नु छोड्दाखेरि
पूजा गर्नु छोड्दा कति राम्रो ईश्वर र परमेश्वर रहेछ हेर्नु त, आफ्नो देउताले आफैलाई मार्ने
हो। अनि यस्तो खालको अवस्थाहरू थियो, मैले धेरै अनुभव गरेँ है। आज हामीले येशूलाई पछ्याउनु सुरु गरेपछि चाहिँ त्यो सबै पनि छोड्यौँ, हामीदेखि दूर छ होइन।
होइन। हजुरलाई अलिकति मलाई ब्याकमा बोल्नु मन लाग्यो।
हजुर हजुर
हाम्रो पुर्खाको देउता ईश्वर जसले हामीले सारा प्राणले प्रेम गर्थ्यौँ, अलिकति मिस्टेक भएर उसले अगरबत्तीको धुप खानु पाएन र त्यहाँ चिन्डा देखेन भने त हामीलाई नै खाने।
हजुर। त्यस्तो प्रकारको एउटा थ्रेटनिङ क्या।
अनि तर जसलाई हामीले सुनेकै थिएन, देखेकै थिएन, अचानक हामीले सुन्न पाएर ईश्वर भनेर हे यीशु बचाउनु भन्दा शान्ति दिने, निको पार्ने, नराम्रो कुलतमा फसेको परिस्थितिलाई पनि बदल्ने भने चाहिँ कति प्यारो ईश्वर।
हो त।
हमें
मेरै अब मैले अघि गवाई पनि भनेको थिएँ होइन, अहिले भर्खरै पनि कि अब लतमा परिसकेको थिएँ, जो अब चुरोटहरू त्यो त ठुलो यति डरलाग्दो लतमा परेको।
हजुर। अनि
अब खाना खानु बित्तिकै तपाईँको चुरोट नभएपछि अब भित्रबाट अब अघाएको जस्तै नलाग्ने होइन, यस्तो भयो छटपट भएपछि अब बाबाको सिरानी मुनि भेटायो भने त चोरिहाल्ने हो है, आमाको कहीँ पनि पोल्टातिर भेटायो भने त चोरिहाल्ने हो। अब त्यहाँ पनि नपाएपछि चाहिँ के गर्ने त?
हेर्नु त
लास्ट अवस्था के हो, टोइलेटमा जान्थे।
हो नि,
टोइलेटमा गएर टोइलेटको त्यो टुक्रा टाक्री जतिले पिएर चाहिँ फ्याँकिराखेको कुरोहरू, फ्याँकिराखेको टुक्राहरू होइन, सिउरिराखेको टुक्राहरू बटुल्दै चाहिँ पेपरमा बेरेर चाहिँ मैले धेरै यसरी सेवन गर्ने गर्थेँ।
बटुल्नु पर्ने। हजुरलाई म अलिकति भन्नु मन लाग्यो, तपाईँको पुर्खाले तपाईँले पनि गरी ल्याएको त्यो ईश्वरले चाहिँ तपाईँलाई कति नराम्रो घटिया बाटो देखाएको रहेछ।
हजुर हजुर।
अनि जब त्यो दुःखमा चाहिँ जुन कहिले नसुनेको ईश्वरले तपाईँलाई गवाई दिँदाखेरि त, अनि आज बाइबलमा तपाईँले हो मतलब पढेर त्यहाँनिर मनन गर्दाखेरि त साँच्चै नै परमेश्वरले त तपाईँलाई धेरै माथि पो उचाल्नु भएको रहेछ।
एक्ज्याक्टली। आज मैले रियलाइज भएको छ कि जसलाई चाहिँ मैले पूजा गरिरहेको थिएँ, मेरो अब शब्दले नै हामीले भिन्नता पनि पाउन सक्छौँ। देउता है, देउता र ईश्वर यति छुटाउन सकेको छैन मान्छेहरूले है।
हजुर।
देउता हाम्रो एउटा इष्ट हो होइन, मान्छेले मान्छेलाई नै एउटा मरेको आत्मालाई त्यो ठाउँमा राखेर चाहिँ उसलाई चाहिँ मेरो इष्ट हो, मेरो आफन्त हो, मभन्दा ठुलो एउटा व्यक्ति हो, मेरो बाबा हो, मेरो बाजे हो भन्ने एउटा हिसाबले चाहिँ उसलाई त्यो कुनामा कहीँ पनि थानमा बनाएर उसको नाममा स्थापना गरेको एउटा उसलाई चाहिँ हामीले पूजा गर्ने गर्थ्यौँ नि त, होइन? त्यो आज व्यर्थ रहेछ भन्ने कुरो आज स्पष्ट मलाई भएको छ। अनि येशूको वचन, येशूले चाहिँ हामीलाई जुन मार्गदर्शन गर्नुभयो, उहाँले देखाउनु भएको कुरो चाहिँ स्पष्टसँगले बुझ्ने शक्ति चाहिँ आज प्राप्त भएको छ है।
Yes. Amen.
र यो कुरो चाहिँ मलाई लाग्छ है, तपाईँहरू सबले यो सुनेर सायद कतिजनालाई विश्वास पनि लाग्ला, कसैलाई प्रश्न पनि उठ्ला हो कि होइन भन्ने कुरो। बट जसले आजमाएको छ एउटा फल, कुनै पनि अन्जान फल, कहिले नदेखेको फल जबसम्म तपाईँले खानुहुन्न तबसम्म त्यसको स्वाद, त्यसभित्र भएको गुण तपाईँलाई थाहा हुँदैन।
Yes.
र यसरी नै आज येशूलाई विश्वास गरिसकेपछि चाहिँ मैले जानेको, मैले बुझेको कुरा आज म एकदम स्वतन्त्र छु। अघि नै मैले भनिहालेँ, येशूले भन्नुभयो यदि तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरूले सत्य कुरो जान्नेछौ, सत्यताले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ।
Yes. Yes.
यो कुरो मैले अनुभव गरेको कुरो तपाईँलाई बताएको छु है।
Yes.
थुप्रै कुरो छ। अब ईश्वर तपाईँ हेर्नुहोस् है, कतिवटा हाम्रै अब देशको भनौँ, अब नेपाल भनौँ है, हामी त अब एउटै छिमेकी उयो छौँ होइन।
Yes.
र अब देउता चाहिँ ईश्वर चाहिँ सीमित जग्गामा हामीले लपेटी पठाएको छौँ। बुझ्नुभयो नि कुरा के बुझ्नुभयो भन्दाखेरि, के बुझ्नुभयो सायद तपाईँलाई बुझ्नुभयो होला सायद। र अब सीमित जग्गामा भन्दाखेरि चाहिँ नेपालको देव, नेपालको ईश्वर अर्कै हो, इन्डियाको ईश्वर अर्कै हो, अमेरिकाको ईश्वर अर्कै हो, चाइनाको अर्कै हो।
अमेरिकाको अर्कै हो, चाइनाको अर्कै हो।
ईश्वर चाहिँ त्यस्तो हुँदैन नि हजुर।
यस.
ईश्वर त सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, बुझ्नुभयो नि, सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ।
Yes. Amen.
यसर्थ त्यसको कुनै पनि बाउन्डरी हुँदैन।
Yes.
राजाको पो हुन्छ त। अब प्रधानमन्त्रीको, हाम्रो प्रधानमन्त्री मोदीजी, आजको प्रधानमन्त्री मैले भन्यो भने है, उहाँको अब उहाँले चाहिँ नेपालमा गएर राजकाज चलाउनु त सक्नुहुन्न नि त है। त्यसरी नै हाम्रो नेपालको प्रधानमन्त्री यस ठाउँमा इन्डियामा आएर कहिले पनि आफ्नो राजकाज चलाउन सक्नुहुन्न नि। त्यसर्थ मैले भन्न खोजेको चाहिँ के भने राजाहरूको पो आफ्नो देश, आफ्नो बाउन्डरी, आफ्नो एरियाभित्र उसको शक्ति, सामर्थ्य, उसको अधिकार जमाउन सक्छ त। तर ईश्वरको त त्यस्तो हुँदैन नि त। तर आज हामीले सीमित बनाइरहेका छौँ र यो कुरो चाहिँ हामीले सायद नबुझेकै पनि हो, किनभनेदेखि म पनि बुझेको थिएन, मैले पनि सीमित बनाइपठाएको छौँ है। ती सबै सीमित कुरोलाई चाहिँ हामीले आज त्यो बाउन्डरीलाई चाहिँ हटाएर चाहिँ अझै ठुलो सोच्नुपर्छ, हामीले खोज गर्नुपर्छ है।
Yes.
कतिजनाको मैले हेरेको छु भिडियोद्वारा पनि है, ठुला ठुला पण्डितहरू, महापण्डितहरूले उहाँहरूले खोज गर्दै अन्तमा येशूमा आएर टुङ्गिएको कुरोहरू मैले सुनेको छु अनि भेटेको पनि छु कति व्यक्तित्वहरू, यस्ता महान महान व्यक्तिहरू है।
Yes.
र आज मेरो तपाईँहरूलाई सुझाव यही छ कि तपाईँले अन्यथा नलिनुहोस्, तपाईँको माथि छ यो सबै कुरो।
बाइबल पढ्नुहोस्।
बाइबल चाहिँ पढ्नुहोस् अनि खोज गर्नुहोस्। हामी मृत्यु हुनुभन्दा अगाडि चाहिँ यो कुरो जान्नु आवश्यक छ।
यस.
अनि एउटा कुरो अझै लास्टमा म तपाईँलाई बताउँ, हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूको विश्वास के छ? 84 लाख जुनी होइन, 84 लाख जुनी। ल अब हेर्नुहोस्, यसमा लजिक हेरौँ त, 84 लाख जुनी कसरी चाहिँ फेर्ने, कसरी चाहिँ फेरिन्छ भनेर भने कोही बेला किरा हुन्छ अरे, कोही बेला जनावर भएर, कोही बेला चरा भएर, कोही बेला के भएर चाहिँ हामी चाहिँ जन्मिनुपर्छ 84 लाखसम्म है। तब अन्तमा चाहिँ हाम्रो पापको प्रायश्चित भइसक्छ, त्यसपछि फेरि पनि मानव रूप लिएर आउँछौँ अरे। बट तपाईँलाई म थाहा दिउँ, बाइबलमा त्यस्तो कहीँ पनि छैन अनि कहीँ पनि प्रुफ छैन, कहीँ पनि प्रुफ छैन त्यसको, त्यस्तो भएको कहीँ पनि प्रुफ छैन। अनि तपाईँलाई अझै पनि एउटा कुरो बताउँछु, हिस्टोरिकल अगर हामीले हेऱ्यौँ भने बाइबलमा जे जति छ त्यो कुरो चाहिँ इजरायलमा गएर हेर्नुभयो भने सबै पाउनुहुन्छ।
सत्य छ।
सबै पाउनुहुन्छ। येशू मरेको ठाउँ, येशूलाई गाडेको ठाउँ, येशू बौरी उठेर पनि मानिसहरूसँग देखा परेर 500 भन्दा बेसी मानिसहरूसँग देखा परेर उनी चाहिँ 500 भन्दा बेसी मानिसहरूको आँखाको अगाडि नै आकाशतिर उचालिँदै गरेको ठाउँ, सम्पूर्ण बाइबलको कुरोहरू हामी भेटाउँछौँ।
यस।
ऐतिहासिक कुरो छ यो। र त्यसै कारणले गर्दा पनि अझै म यति स्ट्रङ गरी मेरो विश्वास जडित छ यसमा है।
यस।
र यो कुरो चाहिँ तपाईँले पनि अलिकति खोज तलास गर्नुभयो भने विज्ञहरू, विशेष गरी जो ज्ञानी मानी अध्ययनरत हुनुहुन्छ है, कतिजना धर्मशास्त्रको शास्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरोलाई चाहिँ खोजी गर्नै पर्छ।
यस।
तर खोजी गर्नुपर्छ यसकारण कि बाइबलले के भन्छ, यो पछि हाम्रो यो जीवनपछि, मानव जीवनपछि कुनै पनि त्यस्तो को कुरा छैन। एकोर्डिङ टु मी, मेरो आफ्नो विचारले चाहिँ, मेरो आफ्नो सोच मतलब खोजले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 84 लाख जुनीको कुनै पनि इभिडेन्स अहिलेसम्म मैले भेटाएको छुइनँ। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इदर अफ टु प्लेसेस, दुईटा ठाउँमा हामी जानै पर्छ, त्यो चाहिँ हो स्वर्ग कि त नर्क। र अब तपाईँ कुन ठाउँमा जाने हो तपाईँको हातमा छ।
यस।
म कुन ठाउँमा जाने हो मेरो हातमा छ। अनि एउटा कुरो मलाई थाहा दिउँ तपाईँलाई, ग्रेस भन्छ, अनुग्रह है। अनुग्रहको अर्थ तपाईँलाई थाहा भयो भनेदेखिलाई चाहिँ त्यतिखेर चाहिँ तपाईँ यति साह्रो तपाईँ यसको अर्थभित्र डुब्नुहुन्छ।
Yes.
अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मान्छेलाई ऊ अयोग्यको छ तरै पनि उसलाई माया गरेर, दया गरेर उसलाई केही न केही राम्रो कुरो दिइहाल्नुलाई चाहिँ अनुग्रह भन्छ।
Yes.
र बाइबल स्पष्टसँगले भन्छ कि अनुग्रह हामीमाथि प्रशस्त मात्रामा छ। अनि यो अनुग्रहलाई चाहिँ हामीले थाप्नु मात्रै पर्छ। एउटा म तपाईँलाई उदाहरण दिउँ। कुनै व्यक्ति आयो है, लौ म तिमीलाई यो सुनको औँठी गिफ्ट दिँदैछु, आऊ ल्याऊ, जो पनि आउनु सक्छ लानु सक्छ। तपाईँले अब त्यो सुनको औँठी प्राप्त गर्नुको लागि चाहिँ तपाईँ अगाडि बढ्नु मात्रै पर्छ अनि उसलाई विश्वास मात्रै गर्नुपर्छ। तब गएर तपाईँ गएर उसँग भेट भएर त्यो औँठीलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। अनुग्रह चाहिँ यस्तै हो। परमेश्वरले हामी तपाईँलाई बोलाइराख्नु भएको छ।
Yes.
सित्तैमा तपाईँको सिन्दुरे रङको पाप भयो भने पनि, गाढा रातो रङको पाप भयो भने पनि, तपाईँ भन्नुको अर्थ चाहिँ अब स्पष्ट ढङ्गले भनौँ है, मर्डर गरेको होस्, कुनै पनि अपराध गरेको होस्, कुनै पनि एकदम यस्तो घिनलाग्दो अपराधै गरेको भए तापनि जब तपाईँले परमेश्वरलाई माफ माग्नुहुन्छ, उहाँले तपाईँलाई माफ दिनुहुन्छ।
Yes.
स्पष्टसँगले तपाईँलाई माफ गर्नुहुन्छ। यति ठुलो अनुग्रह कहाँ पाउँछ मित्रहरू? तपाईँ कहाँ भुलिराख्नु भएको छ? मैले तपाईँलाई आज मौका पाएको कारणले भन्दैछु। यो भन्नुको लागि मलाई यस्तो उथुलपुथुल हुन्छ है। आज तपाईँलाई मैले बताइरहेको छु।
Yes.
मैले अध्ययन गरेँ, धेरै कुरो अध्ययन गरेँ, तर आज है, आज जुन कुरो पनि मैले पक्रिरहेको छु त्यो कुरोलाई मैले अध्ययन गरेर अझै पनि गहिरो रूपले, गहिरो रूपले, गहिरो रूपले बुझ्दै जाँदैछु अझै पनि।
Yes.
र म स्पष्ट छु। अनि तपाईँलाई पनि परमेश्वरबाट बोलावट छ। अनि ईश्वर चाहिँ त्यो हुनुहुन्छ जसको कुनै पनि देश जस्तो बोर्डर छैन, कुनै पनि सीमा छैन। ईश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
Yes.
उहाँले सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभएको हो। उहाँलाई नै हामीले ईश्वर भनेर मान्नुपर्ने हुन्छ।
Yes.
र आजलाई यति नै होस्। समयमा फेरि पनि मौका पाएँ। तपाईँसँग यदि कुनै पनि प्रश्न छ तपाईँ मलाई प्रश्न गर्न सक्नुहुन्छ।
आमेन।
हाम्रो आचार्यज्यूको थ्रु भएर प्रश्न गर्न सक्नुहुन्छ।
यस
तपाईँहरूको उत्तर दिनुको लागि म कोसिस गर्नेछु, सन्तुष्ट गराउने म कोसिस गर्नेछु।
यस
तपाईँको उत्तर पाएपछि तपाईँ निश्चय नै सन्तुष्ट हुनुहुन्छ या त कुनै कुरो सन्तुष्ट पनि नहोला, म कोसिस गर्नेछु।
यस।
तबसम्म thank you so much.
सुन्नुभयो कति असल कुरा। अब पढेको छ, सबै कुरा छ, बिग्रिनको लागि ईश्वरलाई विश्वास गरिँदैन कसैले पनि, किनकि आफ्नो ईश्वरलाई छोडेर अर्काको ईश्वरलाई अपनाएको होइन, सृष्टिकर्तालाई अपनाएको, एउटै ईश्वरलाई अपनाएको, संसारको मालिक, साह्रै मानिस, संसारको गोरो कालो जस्तो पनि मानिसको प्रभु एउटै हुनुहुन्छ। तपाईँले सुन्नुभयो पास्टर बाबुबाट 84 जुनी, यो सही मलाई भन्नु मन लाग्यो। अब जाँदा जाँदै यहाँ सुन्नुहोस्, तपाईँले जीव जन्तुको शरीरमा हाम्रो बदलिन्छ हाम्रो प्राण भन्नुहुन्छ भने हामी मान्छेको मासु मान्छेले खाइराखेको रहेछौँ, तर कुनै पनि जीव जन्तु मानिस फेरि मरेपछि 84 जुनी हुँदैन। जनावर जनावर हो, पन्छी पन्छी हो, मानिस मानिस हो, मानिसको फेरि रूप बदलिँदैन, सर्प सर्पै हो। त्यही भएर झारपात झारपात हो, दिन रात यो तपाईँको लागि बनाएको, आकाश पृथ्वी तपाईँको लागि। एक दिन पृथ्वी नष्ट हुन्छ, त्योभन्दा पहिल्यै तपाईँले यीशुलाई विश्वास गर्नु भने तपाईँले शान्ति पाउनुहुन्छ, नत्र भने हाम्रो जिन्दगी पनि यीशुलाई नपाउने पनि अनि पृथ्वी नष्ट भएर बिग्रे जस्तो मानिस पनि बिग्रिन्छ। बस त्यति नै हो। कसैले कसैको पनि प्राण एक आपसमा हुँदैन। त्यही भएर जीवजन्तुको आत्मा प्राण शरीरमा उनीहरूको के भन्छ आत्मा हुँदैन, होइन?
हजुर।
अनि मानिसको आत्मा प्राण शरीर तीन भागमा बनिएको छ। त्यही भएर मानिस मरेपछि कुनै पनि जीवजन्तुमा रूप फेर्दैन। रूप फेऱ्यो भने त फेरि मानिसले मानिसको जीवजन्तु खान्छ त मानिसले। त्यसले गर्दाखेरि बाइबललाई होमवर्क गर्नुहोस्। आज राम्रो कुरा तपाईँले पास्टर जन राईबाट सुन्नुभयो। मैले तपाईँलाई पहिल्यैदेखि भने, उहाँको खुद अफिसमा बसेर आज हामीले यसरी तपाईँ सामने भिडियोद्वारा हकिकत हाम्रो यीशु जिउँदो हुनुहुन्छ भनेर प्रुभ गरेको छ। तपाईँलाई मुन नपर्दा घुँडा मुन नपर्ला, तपाईँलाई जुन मुन नपरेको रिस घमण्डमा पनि घुँडा टेकेर के तपाईँ यीशु सही हो, म बाइबल पढेर तपाईँलाई पछ्याउँ भन्नु तपाईँलाई शान्ति आउँछ। हामीलाई खोज्नै पर्दैन। तपाईँले जहाँ बिग्रेको अवस्थामा पनि, कष्टको अवस्थामा पनि यीशुलाई प्रभु भन्नुभयो भने तपाईँलाई शान्ति आउँछ। म ग्यारेन्टी दिन्छु। ग्यारेन्टीवाला ईश्वरलाई बोकेर हामीले यो प्रचार तपाईँको सामने ल्याएको हो। प्रभुले आशिष दिनुभएको होस्।
र तपाईँले बहुत राम्रो कुरो गर्नुभयो।
जय मसीह। हजुर।
एउटा कुरो के भन्दाखेरि चाहिँ उहाँ त जिउँदो परमेश्वर हुनुहुन्छ नि त, होइन?
यस।
जहीँ पनि उपस्थित हुनुहुन्छ, मैले अघि भने।
अब
अनि म यहाँलाई च्यालेन्ज दिएर पनि भन्न सक्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा घुँडा टेकेर हुन्छ या त तपाईँ खोज्नुहोस्, भन्नुहोस् के परमेश्वर तपाईँ येशू के तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई मसँग प्रकट गर्नुहोस्, म कहाँ प्रकट गर्नुहोस्, म जान्न चाहन्छु भन्ने तपाईँले भन्नुभयो भने बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ खोज त भेटाउँछौ, ढकढकाऊ तिमीहरूको लागि ढोका उघारिनेछ।
यस। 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 भेटाउँछौ, खुल्ला हुनेछ।
यो कुरो सत्य हो।
यस।
तपाईँले जब खोज्नुहुन्छ ईश्वरको विषय लिएर परमेश्वरलाई खोज्नुहुन्छ, तपाईँले निश्चय पाउनुहुन्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ।
यस। आमेन। आमेन।
र जिउँदो हुनुभएको कारणले गर्दाखेरि चाहिँ अब यो उहाँले फेरि एउटा कुरो के भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कुनैद्वारा पनि परमेश्वर कहाँ पुग्न सक्दैन।
यस।
उहाँको यो बाणी हो, येशूको बाणी हो, बाइबलमा स्पष्ट ढङ्गले लेखिएको छ। अनि यो कुरो चाहिँ तपाईँलाई जान्नुको लागि चाहिँ उहाँसँग भेट्नुपर्छ। अनि भेट्नुको लागि तपाईँलाई म च्यालेन्ज अघि मैले दिएँ कि तपाईँले भन्नुहोस् कि प्रभु तपाईँ मसँग प्रकट हुनुहोस्, म तपाईँलाई छाम्न चाहन्छु, तपाईँलाई म जान्न चाहन्छु, म तपाईँलाई बुझ्न चाहन्छु भनेर तपाईँले जिज्ञासा लिएर खोज्नुहोस् न।
आमेन। पुकार्नुहोस्। यस। यस। आमेन।
कति हाम्रो साथीहरू है, मित्रहरू म हेर्छु, उहाँहरूले के गर्छ भने जान्नुको लागि चाहिँ होइन, तर कहाँनिर चाहिँ गल्ती भेटाउँछु कि भनेर बाइबललाई पल्टाएर हेर्दा रहेछन् बिथोल्नको लागि के।
यस। बिथोल्नको लागि
र त्यस्तो हुँदैन नि। तपाईँले नकारात्मक कुरो लिएर होइन, सकारात्मक कुरो लिएर हो कि होइन त भन्ने कुरो लिएर चाहिँ तपाईँ आउनुहोस्। मैले यो कुरो तपाईँलाई अघि नै मेरो तर्क भनेर भनिरहेको छु है, तपाईँलाई मैले निचा देखाएको पनि होइन, माफ गर्नुहोस्, फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँलाई निचा देखाउनुको लागि कतै पनि होइन, तर मेरो एउटा तर्क हो, अनि मैले जानेको, मैले बुझेको कुरो, अनि यही कुरोलाई मैले पछाएर हिँडेको छु।
न। यस। तर यस। यस
त्यो कुरो म छोड्ने पनि होइन है। र तपाईँलाई चाहिँ मेरो एउटै कुरो के छ भन्दाखेरि तपाईँले खोज्नुहोस्, तपाईँ आफैले भेट्नुहुन्छ।
यस, आमेन।
जब तपाईँले आफैले भेट्नुहुन्छ त्यतिखेर चाहिँ नि तपाईँ हामीसँग जोडिनुहुन्छ के।
आमेन। पास्टर बुवाले
सायद तपाईँले मलाई फोन पनि गर्नुहुन्छ, यो भिडियोद्वारा तपाईँले जानकारी लिनुभयो भने, बुझ्न सक्नुभयो भने है।
यस,
र हजुर।
पास्टर बुवाले भन्नुभयो नि, तपाईँले एउटा कुरो एकदम असाध्यै राम्रो भन्नुभयो। यहाँ सुन्नुहोस्, भिडियो तपाईँहरूको बिचमा जिउँदो छ, किनकि कसैले पनि यीशुलाई खुसीले पछ्याउँदैन। तर एउटा कुरो के भनेछ नि, परमेश्वरको बाणी जो स्वर्गबाट आएको छ नि, ज्योति, यो ट्युबलाइट बलेर उज्यालो दिए जस्तै यीशुले डाइरेक्ट भनेछ, अन्तिम दिनमा हरेक मानिसको जिब्रोले यीशुलाई प्रभु भनेर घुँडा नटेकी पृथ्वी अन्तै हुन्न। अनि त्यो हुनु, पृथ्वी अन्त हुनुभन्दा पहिल्यै क्रिस्चियन सबै बनि नै पर्छ। तपाईँको रिस र घमण्डलाई आफैले निचोरेर घुँडा टेक्नुहोस् र मेरो प्रभु भन्नुभयो भने नि बोल्नुहुन्छ, के यीशु त सोही होस् भनेर उल्टो बोले पनि बोल्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, किनकि बच्चाहरूले आमा बाबुलाई रिसले भोकले भोजन मागेर खाएर अनि पेट भर्दा हाँसे जस्तै तपाईँको रिसलाई उहाँले बदलिदिनुहुन्छ, आशिष दिनुहुन्छ। कति मिठो परमप्रभुको प्रेम छ, होइन त पास्टर बुवा?
हो नि, हो नि।
परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पास्टर बुवाको पढाइ अनि पास्टर बुवाको लाइन क्षेत्रमा कति डक्टर छन्, कति बुद्धिजीवी छन्, तर यीशुको बुद्धिबाट हामीले पाएको यो असल ज्ञान बुद्धि हो। हामीसँग त पढाइले पनि बुद्धि छैन। आज तपाईँहरू हामीले हेर्नुहुन्छ अनि राम्रो राम्रो पढेका मान्छेहरू झन् झुन्डिएर मर्दैछन्, तर यीशुको बुद्धिमा तपाईँ असल जीवन पाउन अपनाउन सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, होइन त पास्टर बुवा? हामी अहिले छुट्नेछौँ।
हजुर, हजुर।
जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह।
फेरि पनि हामीलाई प्रभुले मौका दिनुहुन्छ, तपाईँको बिचमा हामी आउने नै छौँ, होइन त? जय मसीह।
ल, अवश्य, निश्चय।